Welcome to my another vlogs. अनि आजको भ्लग्स चाहिँ फेरि स्पेसली के छ भन्दाखेरि अब हाम्रो चाहिँ यहाँबाट सबैभन्दा यो खोटाङको चाहिँ हाइट भएको डाँडा टेम्के डाँडामा जाँदैछौँ अब यहाँबाट चाहिँ। सो अब टेम्के डाँडा चाहिँ केही समय पछाडि जान्छौँ हामीले। यहाँनिर खाजासाजा खानुपर्ने हुन्छ। यही नै हो हाम्रो खाजा चाहिँ, अब यसलाई हामीले खानुपर्ने हुन्छ। खाएको चाहिँ भिडियो नबनाऊँ होला, चोखो लाग्यो भने फेरि के गर्नु है। ल ठिक छ है, ल ठिक छ, दामी बास्ना आयो त। यसलाई चस्मा लगाएर खाइदिउँ त आज म। ल ठिक छ, मिठो छ ल। सो गाइस खाजाहरू पनि खाइसक्यो, अब लाग्नुपर्ने हुन्छ हामी टेम्केको डाँडातिर। टेम्केको डाँडा चाहिँ यहाँबाट लगभग लगभग आधी घन्टा लाग्छ, अफरोड माथि छ। अब यहाँभन्दा थोरै माथितिर गएपछि अफरोड छ। यतातिर चाहिँ केटाकेटीहरू खेल्दै रहेछ। तिमीहरू खेलेको हो? खेलेको हो? अह, ऊ त हाँस्छ, ऊ अर्को जना चाहिँ बोलेन। सो अब लाग्नुपर्ने हुन्छ उकालोतिर, टेम्केको उकालो गाइस। अहिले हामी जानु लागेको ठाउँ चाहिँ अब डाँडा भनेको चाहिँ यहाँ खोटाङ र भोजपुरको जुन सिमानामा पर्छ त्यो चाहिँ सबैभन्दा हाम्रो यहाँको टप सबैभन्दा धेरै अग्लो डाँडा चाहिँ हाम्रो टेम्के डाँडा भन्छ। त्यो टेम्के डाँडा जानु लागेको, तर बाटोले चाहिँ बिजोग बनाउने रहेछ, बाटो अफरोड रहेछ। डाँडा चाहिँ माथिको देखिएको, यो माथिको बादलको टुप्पाभन्दा पनि माथि नै जानुपर्ने हुन्छ हामी। त्यो बादल लागिसकेको छ यी मुनिबाट, त्यति हाइटमा छ कि अन्त काहीँ पनि बादल लागेको छैन, तर त्यसको डाँडामा चाहिँ जहिले पनि बादल लाग्छ। कि बिहान मात्रै बादल लाग्दैन कि खुलेको कुनै राम्रो दिनमा मात्रै बादल लाग्दैन, नत्र सधैँ बादल लागिरहेको हुन्छ। सो अब जानुपर्ने चाहिँ हामी त्यही टेम्केको माथिको टुप्पामा जानुपर्ने हो। ए बाटो हुँदै कान्छो दाइ चाहिँ अलिक पछाडि नै आउँदै हुन्छ, म चाहिँ अलिक अगाडि अगाडि गइसकेँ। सो गाइस अब मोटो भ्लग सुरु हुन्छ है त मेरो यहाँबाट चाहिँ। सो गाइस अब लाग्नुपर्ने हुन्छ हामी त्यो माथि देखिएको टपको डाँडातिर, तर बाटो चाहिँ डेन्जर छ है। योभन्दा अझै मुनतिर धेरै डेन्जर बाटो थियो, तर तलतिर चाहिँ मैले अघि भ्लग स्टार्ट गरेको थिइनँ त्यो मोटो भ्लग चाहिँ। कहाँसम्म जान्छ यो बाइक चाहिँ? बाइक कहाँसम्म माथिसम्म जान्छ? ए, यहाँबाट कति आधी घन्टा पुगिन्छ? ए ल, ए हजुर। सो यहाँ चाहिँ भन्नुभयो कि दाईहरू भाइहरूले चाहिँ के भन्नुभयो भन्दा आधी घन्टा जति लाग्छ होला भन्ने हुनुहुन्छ, तर टपसम्मै पुग्छ अरे बाइक पुग्नु चाहिँ। अगाडि अगाडि हाम्रो कान्छा दाई पनि गइराख्नु भएको अवस्था हो। सो यहाँबाट अब हामी लाग्नुपर्ने हुन्छ। जबरजस्त बाटो उकालो छ है, सामान जोगाउँदै टक्कसँगले ट्याङ्कीले उफार्दाखेरि त झन् झनै त अहो आखो। अब अलिअलि अलिअलि मधुरो मधुरो टाइपको बादल पनि देखिसकेको छ अगाडिपट्टि। घर पुग्दाखेरि चाहिँ रात पर्ने 100% स्योर भइसकेको अवस्था हो। खैर केही छैन, हामी चाहिँ जसरी पनि टेम्के घुम्ने नै छौँ र तपाईँहरूलाई पनि यो भिडियो बनाएर देखाउने नै छौँ। तर यति उफारिरहेको छ नि, त्यसमाथि यो एनएस बाइकले त यति उफार्छ नि यस्तो बाटोमा त, अफरोडमा त उफार्ने चाहिँ उफारोस्, तर बाइक चाहिँ के होस् नचिप्लोस् भन्ने भइरहेको छ। तर पछाडि पुरै चिप्लिनु खोज्दैछ बाइक, कराइ कराइ गरेर पछाडिको चक्का घुमिरहेको अवस्था हो। यस्तो यो ओसिएको माटोमा घरिघरि उठेर पनि चलाउनु पर्ने हुन्छ, घरिघरि बसेर चलाउनु पर्ने हुन्छ, किनभनेदेखि सामान जोगाउनु छ नि त मेन। आया फेरि ठोक्यो। यति चिसो ठाउँ छ नि यहाँनिर, यस्तो चिसो भइरहेको छ। योबाटै माथि डाँडामा झन् कति चिसो होला होइन, बेलुका बेलुकाको मौसममा जाडो महिनामा झन् अझै माथि टपमा त झन् डेन्जर चिसो छ जस्तो लागिसक्यो मलाई यहीँबाटै। यहाँ पनि पुरै छिराइराखेको अवस्था यतिखेर चाहिँ। हो यत्तिकै बाटो भए त बबाल मजा आउँथ्यो नि, तर के गर्नु, सबै यत्तिको छैन, यसो छ्यासो छुस्सो यत्तिको बाटो छ, त्यसपछि सबै अफरोड अफरोड मात्रै छ। यो चाहिँ पुरै लेक हो नि त। यस्तो बाटोमा त ड्राइभ गरियो भने त कुखुराको भालेको सुप खानुपर्ने हुन्छ त। बाटो त काचक र कुचुक नै छ, तर मेरो एनएसले तान्छ यतिको बाटोमा भन्ने हामीलाई लागिरहेको छ। कान्छा दाइ पनि पछाडि पछाडि आइरहेको अवस्था हो। जस तर यतिको बाटो पाहाडतिर हामी चलाइराख्ने मान्छेलाई त नर्मलै लाग्छ, तर बाहिरको मान्छे कोही अफरोडमा त्यति साह्रो चलाइराखेको छैन भने चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन। ठाउँ ठाउँमा त बबालै यतिको बाटो त ठिकै छ, तर यत्तिकै बाटोमा पनि पुरै उफारिराखेको छ क्या त्यो खाल्डा र खोल्डी यस्तोमा धेरैवटा हुन्छ नि त। ए के साह्रो उफारेको आमामा यार, छ्याट। लो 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 उफार्नु चाहिँ डेन्जर उफार्नु। आमा यहाँ त बाटो त खत्तम रहेछ धेरै यहाँ त। मुनिबाट नठोकिस् प्रभु, मुनि ठोकिनु हुँदैन, मुनि ठोकियो भनेदेखि तनाव हुन्छ। हाइट टेम्केको डाँडामा गएर चाहिँ चट्टसँगले फोटो खिच्नु भनेको बादल लगाएर खत्तम गर्ने भयो गाइस आज। डट बाइकको लागि चाहिँ बब्बाल यो बाटो छ क्या। एनएस 220 भन्दा पनि यो डट बाइक लिएर आउँदा चाहिँ बबाल मजा हुन्छ ल। भविष्यमा कुनै दिन डट बाइक किन्यो भने पनि फेरि लिएर आउनुपर्छ, तर मैले डट बाइक किनिन्जेलसम्म त्यो बाटो पिच भइसक्छ होला कि। हुन त चखेवाबाट पिचै पिच हुने भयो त धेरै टाढो त होइन यो, यस्तो बिजोगको अफरोड छ, त्यही भएर अलिक टाइम बढी खाने मात्रै हो। तर मान्छे चाहिँ यहाँबाट हिँड्दो रहेछ भन्ने कुरा चाहिँ थाहा छ, किनभनेदेखि तपाईँको यो बाटोमा चाहिँ पुरै त्यो बाइकको चक्काको डोबहरू छ क्या। सो त्यही भएर यहाँ बाइक चाहिँ मान्छेले हिँडाउँछ हिँडाउँछ यो बाटोमा, हामी मात्रै पहिलो चाहिँ होइन।
मान्छे मनाङ मुस्ताङको अफरोड भन्छ, मनाङ मुस्ताङ म पनि पहिला गएको छु। त्यो मनाङ मुस्ताङको अफरोड हेरे त यो त धेरै डेन्जर हो नि। मनाङ मुस्ताङको त केही पनि होइन अफरोड त्यो। सधैँ अब त्यो पिचमा कुदाइराखेको मान्छेहरूलाई चाहिँ मनाङ मुस्ताङको अफरोड पनि त्यो डेन्जर लाग्नु सक्छ होइन। हुन त अब पाखातिर गयो भने त डेन्जर भइहाल्छ, तर त्यो मेन रोडतिर चाहिँ हाम्रो त्यसै पनि यति डेन्जर खालको छ नि अफरोडहरू। राइट, हाम्रो कान्छो दाइरे पनि पछाडि पछाडि आउँदै हुनुहुन्छ, तर अलिक पछाडि नै पर्नुभयो कि क्या। बुढो स्लो मोसनमा आइरहेछ क्या। म पनि स्लो मोसनमै हो, किनभने अब स्पिड हाँक्नु भनेदेखि यस्तो बाटोमा स्पिड हाँक्ने चान्सै छैन। डट सर्ट बाइक भए त म त यहाँ त उडाउँथेँ नि होला, उडाउँछ, तर एनएस उडाउनु नमिल्ने, यतिकोमा त सामान फुटाइदिएला भन्ने टेन्सन भइसक्यो। यस्तोमा चाहिँ यो बोट बिरुवा हुँदैन नि होला र नि, नाङ्गो जस्तो डाँडा छ क्या यो। यस्तो हाइटमा चाहिँ यो जस्तै बोट बिरुवा रुखहरू हुँदैन नि त, त्यही भएर नै होला सायद यस्तो नाङ्गो नाङ्गो डाँडा भएको, जङ्गलहरू नभएको के। यो लेकमा हुनेतिर त त्यो भुइँ सेलो जस्तो टाइपको त्यो उहरू रहेछ। अनि त्यो झारहरू, झार पनि पुरै रातो भइसकेको। सो गाइज हामी आइसकेको अवस्था, हामी मात्रै हो कि यहाँ अरू कोही पनि छैन कि। So guys look at this बाबा, आमामा हिमाल त दामी देखिरहेको छ यार पारिपट्टि। ओहो कागहरू के साह्रो हो, राम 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 राम। सो गाइज यति बवाल ठाउँ रहेछ नि, आमामा यार बहुत डेन्जर ठाउँ रहेछ यार यहाँ त, टेम्के त कसम भनेको यार, आमामा। वेट, त्यो पारी हिमाल हेर्नुहोस् त गाइज, राम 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 यार। म चाहिँ बाइकलाई अब यहाँ परतिर लगेर त्यो डाँडामा राख्छु मेरो बाइकलाई चाहिँ। हैट, ओहो हैट हैट गाइज वेट, साला बहुत डेन्जर छ रे हिमाल। तर एकैछिनमा पुर्दियो क्या त्यो बादलले। त्यो पारी हिमाल देखिरहेको थियो, एकैतालमा पुर्दियो। हिमाल देखिरहेको थियो क्या पारी। यहाँ देख्नु भएको थियो नि तपाईँले हिमाल। म आउँदासम्म त्यो एकैछिनमा पुर्दियो भनेको। अँ पुरै टल्किरहेको थियो हिमाल त्यो बादल उठेर। सो गाइज फाइनली हामी आइसक्यौँ टेम्के डाँडा, भोजपुर र खोटाङको सबैभन्दा अग्लो डाँडामा आइसकेको अवस्था हो यहाँनिर। तर यो माथिको घामले गर्दाखेरि अलिकति त्यति साह्रो जाडो भएको छैन, तर यहाँ माथि टुप्पामा चाहिँ बादल नलागेको कारणले गर्दाखेरि दामी देखिरहेको थियो। अघि भर्खरै तपाईँहरूले त्यो पारी हिमाल देखिरहेको थियो, त्यो हिमाल चाहिँ बादलले छोपिदिइसक्यो। यो पारी एक टुप्पामा देखिरहेको छ हिमाल। बहुत डेन्जर छ यार यो बादललाई हिँडेको हेर्नुहोस् न तपाईँहरू, यति फास्ट हिँडिरहेको छ यहाँ बादल। राम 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 राम, बहुत डेन्जर छ यार, एकैछिनमा के बादल लाग्ने एकैछिनमा पुरिने। सो अब हामी त्यो परको डाँडातिर पनि निस्किनु पर्ने हुन्छ होइन। सो जामै त परतिरको डाँडामा अवस्था के छ भनेर यसो बुझ्नुको लागि। सो गाइस बबाल बबाल रमाइलो, हाइट डेन्जर हजुर। यहाँ चाहिँ पुरै एकपल्ट टेन्ट लिएर आएर होइन रमाइलो गर्दै बस्ने ठाउँ खालको ठाउँ रहेछ क्या। आमामा यार बहुत डेन्जर छ यार। हामी अघि आएको बाटो त्यही तलको हो त। ओ हिमालकै एकैछिनमा फेरि खोलिसक्यो हिमाल है, डेन्जर के डेन्जर। हो अघि यो झन् पारिपट्टि खोलेको त अझै हो त है, बहुत डेन्जर है, दुर्बिन हुनुपर्ने क्या यहाँ। सो हाम्रो बाइक चाहिँ माथि खडा गरेको छौँ गाइस, हेर्नुहोस् तपाईँले, look at this guys view, बहुत डेन्जर छ। यहाँ पारी हिमाल देखिरहेको छ, एकैछिनमा हिमाल देखिन्छ, एकैछिनमा फेरि बादलले छोप्छ।
गाइस, यति बवाल ठाउँ चाहिँ मैले त्यो अनुभव गरेको थिइनँ क्या, त्यति बवाल दामी ठाउँ लाग्यो मलाई। अहिले सनसेट पनि भइरहेछ पर, यो देख्न सक्नुहुन्छ। अब केही समय पछाडि चाहिँ त्यो घाम डुबिसकेको हुनेछ। अब केही मिनट पछाडि मात्रै। यता पहाडीपट्टि हेर्नुहोस् तपाईँहरू, हिमाल माथिमाथि यो टुप्पा टुप्पा बादलको टुप्पा टुप्पामा सबै हिमाल देखिरहेको छ। सो यतापट्टिको ब्याकग्राउन्ड हेर्नुहोस् गाइस, यति बवाल ठाउँ छ नि यहाँनिर चाहिँ आएर चाहिँ पिकनिक सिकनिक खाँदा पनि बवाल रमाइलो हुने रहेछ। सो यो गाइस, यो भनेको चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमानामा पर्ने ट्याम्के डाँडा, यहाँको सबैभन्दा टप अग्लो डाँडा हो यो चाहिँ हाम्रो खोटाङको। सो गाइस, हामीले इन्जोय पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ। सो अलिकति जाडो पनि भइसकेको अवस्था हो। अब यहाँबाट हामी लाग्नुपर्ने हुन्छ। हाम्रो बाइक चाहिँ माथि खडा हुन्छ, कान्छा दाइ पुरै रेडी भइसकेको अवस्था। यतातिर यति बवाल बवाल भ्यू छैन। सो यहाँहरूले अघि भर्खरै पनि हेरिसक्नु होला यहाँको भ्यूहरू होइन, यति बवाल रमाइलो छ। हाम्रो चाहिँ सामानहरू यतातिर राखेको छ। सो गाइस, अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, रात पनि परिसकेको अवस्था हो। यहाँबाट हामीलाई लगभग लगभग हाम्रो घर पुग्नुको लागि 3 घन्टा जति लाग्छ ल। सो गाइस, आज चाहिँ म तपाईँहरूलाई ट्याम्केको डाँडाबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि एकपल्ट घुम्न आउनुहोस् ट्याम्के डाँडा, के बबाल मजाको छ क्या ट्याम्के डाँडा चाहिँ। जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ यहाँहरू सबैजनाले मेरो च्यानललाई माया गरेर, मलाई माया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जो जसले यो भिडियो हेर्नुभयो यहाँहरूले सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। सो गाइस, हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि अहिले चाहिँ म बाई बाई भन्न चाहन्छु। Thank you for watching this video. See you next vlog guys, Tyamke डाँडाबाट।